अनि शैतान चाहँदैन कि तपाईको जीवनमा परिवर्तन आएको होस्, शैतान चाहँदैन कि तपाई आशिषको मूलसँग जोडिएको होस्। त्यसकारण पनि शैतानले तपाईको प्रार्थनालाई रोक्नको लागि तयार हुन्छ। बाइबलमा गएर तपाईले हेर्नुभयो भने पहिलो पत्रुस 5 अध्यायको बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँको नाउँ र उहाँको उपस्थितिलाई हामी धन्यवाद गर्नेछौँ। अनि आजको दिनमा हामी विशेष गरिकन हेर्नेछौँ शैतानले तपाईँको प्रार्थनालाई कसरी रोक्छ अथवा शैतानले तपाईँको प्रार्थनाको प्रभावलाई कसरी घटाउँछ भन्ने विषयमा आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँले परमेश्वरसँग प्रार्थना गरेको वर्षौं भयो होला, महिनौ भयो होला, हप्तौं भयो होला, तर पनि तपाईँको प्रार्थनाको उत्तर आइरहेको छैन भनेदेखि शैतान कहीँ न कहीँ बाधाको कारण बनिरहेको छ। शैतानले कहीँ न कहीँ तपाईँको प्रार्थनालाई रोकिरहेको छ। अनि शैतानले हाम्रो प्रार्थनालाई यसै त रोक्न सक्दैन, किनभने प्रभुको वचनले भनेको छ यदि तपाईँ प्रभुको राज्यमा शक्तिशाली रूपमा खडा हुनुहुन्छ भने शैतान तपाईँको जीवनमा कहीँ कसै गरी काम गर्न सक्दैन। तर यदि तपाईँको जीवनमा कुनै पनि कुराहरूमा तपाईँ कमजोर हुँदै हुनुहुन्छ, तपाईँको जीवनमा कहीँ समस्या छ भनेदेखि त्यसले त्यो प्रार्थना त्यहाँद्वारा भएर रोक्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। आजको दिनमा हामी सिक्नेछौँ हाम्रो प्रार्थना के कारण रोकिन्छ अथवा के भएको कारणले गर्दा हाम्रो प्रार्थनामा समस्या आउँछ। यो कुरा आज तपाईँको जीवनमा तपाईँसँग म बातचित गर्न जाँदैछु। मेरो प्रिय मित्र, हामी हरेकलाई हराउनु शैतानको एउटा उद्देश्य हो, तर हाम्रो उद्देश्य नै त्यही हो, शैतानको सबै कार्यहरूलाई, त्यसको सबै युक्तिहरूलाई निष्फल तुल्याइकन परमेश्वरको राज्यमा खडा हुनु चाहिँ हाम्रो योजना हो। अनि यो परमेश्वरद्वारा मात्रै सम्भव छ भनिकन बाइबलले सिकाएको छ। आजको दिन म तपाईँलाई विशेष केही महत्त्वपूर्ण 7वटा टिप्सहरू बाँड्न चाहन्छु, जसले गर्दै गर्दा तपाईँको जीवनमा नयाँ उत्साह हुनेछ, तपाईँ छुटकाराको त्यो महिमाभित्र जानुहुनेछ र तपाईँको प्रार्थनाको रकाउट सदाको निम्ति अन्त हुनेछ र तपाईँ विजयी हुनुहुनेछ। मेरो प्रिय मित्र, पहिलो कुरा हामीले याद गर्ने भनेदेखि चाहिँ शैतानले हाम्रो ध्यानलाई विचलन गरेर है, हाम्रो ध्यान जुन एक प्रकारको प्रार्थनामा केन्द्रित हुनुपर्ने, विषयमा केन्द्रित हुनुपर्ने, त्यसलाई धेरैतिर डिभाइड गरेर उसले हाम्रो प्रार्थनालाई रोक्ने काम गर्छ भनेर बाइबलले सिकाउँदछ। तपाईँ र मेरो जीवनमा शैतानको एउटा मुख्य हतियार हो। उसले हामीलाई यहीद्वारा भएर काम गर्छ, किनभने उसले हाम्रो जीवनमा धेरैपल्ट यसरी काम गरेका हामीले अनुभव गरेका छौँ। हाम्रा प्रियजनहरूको बीचमा विशेष गरी जसले प्रभु येशूलाई आफ्नो जीवन अर्पण गरेका छन् ती व्यक्तिहरूको जीवनमा उसले त्यो प्रार्थनालाई रोक्दै गरेको छन्। किन रोक्छ भनेर पनि हामीले विचार गर्ने हो भनेदेखि चाहिँ हामी हरेकलाई थाहा छ, जब एउटा योद्धा, जब एउटा लडाईँको निम्ति खडा हुने योद्धाले प्रार्थना गर्छ भने त्यसले परिवर्तन ल्याउँछ तपाईँको जीवनमा, मण्डलीमा, समाजमा। अनि शैतान चाहँदैन कि तपाईँको जीवनमा परिवर्तन आएको होस्, शैतान चाहँदैन कि तपाईँ आशिषको मूलसँग जोडिएको होस्। त्यसकारण पनि शैतानले तपाईँको प्रार्थनालाई रोक्नको लागि तयार हुन्छ। बाइबलमा गएर तपाईँले हेर्नुभयो भने पहिलो पत्रुस 5 अध्यायको 8 ले यसरी लेख्दछ, तिमीहरूले नदेखे तापनि उहाँको प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दले रमाउनेछौ भनिकन हामी यहाँनिर लेख्दै गरेको थाहा गर्दछौँ। मेरो प्रिय मित्र, आजको दिन म तपाईँसँग यो उत्साहलाई बाँड्न चाहन्छु। हामी उहाँलाई प्रेम नगरे तापनि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ र परमेश्वरको अनुग्रहले हाम्रो जीवनमा शक्तिशाली रूपमा काम गर्नुहुन्छ। धेरैपल्ट हामी देखौँला नदेखौँला, जानौँला नजानौँला, त्यो आफ्नो ठाउँमा छ, तर परमेश्वरको प्रेम तपाईँ र मेरो जीवनबाट कहिले पनि हट्दैन भनेर बाइबलले बताएको हामी थाहा गर्छौँ। त्यसकारण तपाईँ र मेरो परमेश्वरप्रतिको ध्यानलाई, ध्यान केन्द्रितलाई विचलित तुल्याउने, हामीलाई परमेश्वरदेखि बाहिर लाने र उसले आफ्नो योजनालाई हाम्रो जीवनमा पुरा गर्न खोज्नु चाहिँ उसको एउटा मुख्य उद्देश्य हो। अनि यो उद्देश्यलाई हामी कसरी विजय गर्न सक्छौँ, यो उद्देश्यमाथि हामी कसरी महिमित हुन सक्छौँ अथवा विजय पाउन सक्छौँ त भन्दा बाइबलले भन्छ परमप्रभुको वचनमा रहेर परमेश्वरको आज्ञाकारितामा जिएर। दोस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ शैतान हामीलाई जीवनमा पापमा फसाएर पापको प्रयोग गरेर हाम्रो प्रार्थनालाई रोक्न खोज्दछ। जब हामी पाप गर्छौँ, जब हाम्रो जीवनमा कुनै पनि यस्ता नराम्रा कुराहरू हुन्छन् भनेदेखि त्यसले हामीलाई परमेश्वरको राज्यमा महिमित रूपमा खडा हुन दिँदैन अथवा हाम्रो प्रार्थना सुनाइ हुन दिँदैन। त्यसकारण पापले चाहिँ हाम्रो र परमेश्वर बिचको सम्बन्धलाई तोडिदिने काम गर्छ। हामी जब पाप गर्छौँ हाम्रो जीवनमा दुर्बलताहरू आउँछ, हाम्रो जीवनमा चाहिँ हामी निराशपनहरू छाउँछ। अनि हामी जब पाप गर्छौँ हामी धार्मिकतामा जिउन थाल्छौँ, परमेश्वरको आज्ञाभन्दा विपरीत जान्छौँ अनि परमेश्वर हामीदेखि टाढा हुनुहुन्छ। यसले पनि हाम्रो प्रार्थनालाई तोड्छ भनिकन बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। त्यसकारण शैतानको लक्ष्य भनेको तपाईँलाई पापमा गिराउनु, व्यभिचार हुनसक्छ, अशुद्धता हुनसक्छ, झुटमा हुनसक्छ, लडाइँमा हुनसक्छ, झगडामा हुनसक्छ, जसै गरी भए पनि तपाईँलाई मलाई पापमा गिराउँछ अनि परमेश्वरसँगको हाम्रो सम्बन्धलाई पूर्ण रूपमा तोडिदिन्छ, जसले हाम्रो प्रार्थनालाई सदाको निम्ति रोक्छ। अनि हामी धेरैपल्ट यसै कारणले गर्दा मृत्युमा पुगेको पनि हामीले देखेका छौँ। बाइबलले नै हामीलाई भन्छ नि, धेरैजनाले आफ्नो विश्वासको दौडलाई बिचमै छोडेका छन् र उनीहरूले आफ्नो जीवनलाई मृत्युको हातमा अर्पण गरेका छन् भनेर बाइबल लेख्छ। दाउदको राजाको जीवनमा तपाईँले हेर्न सक्नुहुन्छ अथवा अरू राजाहरूको जीवनमा तपाईँले हेर्न सक्नुहुन्छ, जब उनीहरू जीवनमा पाप भयो नि मेरो प्रिय, त पापपछि परमप्रभुले उनीहरूलाई छोड्नु भएको हामी देख्छौँ। अनि यसको अर्थ के हो त भन्दा नि, जहाँ पाप हुन्छ परमेश्वरको उपस्थिति हुँदैन, तर जहाँ धार्मिकता हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यसकारण यशायाहको पुस्तक 59:2 यसरी भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरदेखि अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भनिकन लेखेको छ। भन्नुको अर्थ, जब पाप हाम्रो जीवनमा काम गर्छ, जब पापले हाम्रो जीवनमा राज्य गर्न खोज्छ अनि परमेश्वर र हाम्रो बिचको सम्बन्ध पूर्ण रूपमा तोडिन्छ। जब यसरी सम्बन्ध तोडेपछि प्रार्थना सुनाइ हुने कारणै भएन, कुनै पनि अर्थै रहँदैन मेरो प्रिय मित्र। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि, यदि तपाईँले विजय प्राप्त गर्ने हो भनेदेखि तपाईँले एउटा कुरा गर्न सिक्नुपर्छ। त्यो चाहिँ के हो त भन्दा तपाईँले आफ्नो पापलाई निहाल्ने, आफूले गरेका गल्तीहरूलाई क्षमा गर्ने हो। मेरो प्रिय मित्र, पापै नगर्ने व्यक्ति संसारमा को होला र अधर्मै नगर्ने व्यक्ति संसारमा को होला र? तर जो कोहीले अधर्म गर्दैछ, यो घडी तपाईँले यदि यो भन्नुभयो भने, प्रभु मलाई तपाईँको अनुग्रह दिनुहोस्, म भित्र तपाईँको सामर्थ्य खडा गर्नुहोस् भनेर तपाईँले बोल्नुभयो भने परमेश्वर तपाईँको जीवनमा काम गर्न सक्षम हुनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। तेस्रो कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ, शैतान हाम्रो जीवनमा निराशा, शङ्का हाल्छ अनि हामीलाई प्रार्थनाबाट वञ्चित गर्दछ। प्रार्थनाको प्रभावलाई रोक्ने काम चाहिँ शङ्का हो मेरो प्रिय मित्र, निराशा हो। जब निराशा र शङ्काले हृदय भरिन्छ नि मेरो प्रिय मित्र, कुनै पनि कुरा हामी गर्न सक्दैनौँ, केही कुरामा नि हामी विजय हुन सक्दैनौँ। किनभने निराशाले प्रार्थना गर्नु मन पर्दैन, शङ्काले हामीलाई प्रार्थना गर्नु मन पर्दैन, हामीलाई परमेश्वरको उपस्थितिमा खडा हुनु मन पर्दैन। जब यस्ता प्रकारको जीवन हामी जिउँछौँ भने यसले हामीलाई पूर्ण रूपमा ध्वस्त तुल्याइदिन्छ। अनि म तपाईँलाई आजको दिन यही उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, परमेश्वरको महिमामा हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनभित्र भएको निराशा र शङ्कालाई हटाउनुपर्छ। बाइबलले नै हामीलाई याकुबको पुस्तक 1 अध्याय जसको 6 र 7 यसरी लेखेको छ, तर यसैले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्नेले चाहिँ बतासले उचाल्दै पछार्दै समुद्रका छालहरू समान हुनेछन्। यस्ता मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ भनेर लेखेको छ। भन्नुको अर्थ, जो कसैले शङ्का गर्छ त्यसले चाहिँ प्रभुबाट केही पनि पाउँदैन। भन्नुको अर्थ यसको प्रार्थना सुनाइ हुँदैन, यसको जीवनमा आशिष आउँदैन। तपाईँ र मलाई प्रार्थनाको लागि रोक्नको लागि, प्रार्थना हाम्रो जीवनमा आशिष नआओस् भन्ने उसले चाहिँ एउटा माध्यमको रूपमा चाहिँ शङ्कालाई ल्याउँछ, निराशालाई ल्याउँछ। कि परमेश्वरको आवाज तपाईँ सुन्नलाई तयार हुनुहुन्छ? सुन्नलाई तयार हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा भएको शङ्का र निराशालाई हटाउनै पर्छ। अनि जब तपाईँ प्रार्थनालाई विशेष महत्त्व दिँदै हुनुहुन्छ भने पहिलो कुरा तपाईँले निराशा र शङ्कामाथि विजय पाउनुपर्छ भन्ने बाइबलले सिकाउँछ। अनि यसको लागि आफूले आफूलाई तयार गर्नुहोस्, किनभने मेरो प्रिय मित्र, शैतान चाहन्छ कि तपाईँ शङ्का गरेको होस्, तपाईँ निराश भएको होस्। अनि किन जब शङ्का हुन्छ प्रार्थना शक्तिहीन हुन्छ, प्रार्थना व्यर्थको हुन्छ। अनि यो चाहिँ तपाईँ जति कराए तापनि फरक पार्दैन, जति तपाईँ भटभटाए पनि फरक पार्दैन, किनभने तपाईँको जीवनमा शङ्का छ, तपाईँको जीवनमा निराशा छ। अनि निराशा र शङ्काले हामीलाई परमेश्वरदेखि टाढा लैजान्छ। अनि चौथो कुरा हामीले हेर्छौँ भने चाहिँ थकान र आलस्यताले पनि हाम्रो प्रार्थनालाई दुर्बल तुल्याइदिने काम गर्छ। आज धेरैवटा परिवार चाहिँ यो समस्यामा अल्झेको छ। उसले शङ्का पनि गर्दैन, उसको विश्वास पनि बलियो छ है, ऊ प्रार्थनामा आलस्य, तपाईँको अरू धेरैवटा पाटोमा उसले चाहिँ असल प्रकारले जिरहेको हुन्छ। तर जब उसँग आलस्यता हुन्छ, जब उसँग चाहिँ एउटा थकानको जीवन हुन्छ भने नि उसको प्रार्थना प्रभावशाली हुँदैन। किनभने जब हामी थकानमा हुन्छौँ, हामीलाई असल प्रकारले न खानु मनपर्छ, न केही गर्नु मनपर्छ, न कसैसँग बोल्नु मनपर्छ है। अनि जब यस्तो थकानले हाम्रो जीवनलाई पूर्ण रूपमा थकाइदिन्छ भने हामी प्रभुको राज्यमा पनि खडा हुन सक्दैनौँ। आजभोलि धेरैपल्ट हामी के हुन्छ भने रातको धेरै बेरसम्म हामी मोबाइल हेर्ने, सोसल मिडिया चलाउने, टिकटकका कुराहरू छ, युट्युबका कुरा छ, रिलका कुरा छ, मेसेन्जरका कुरा छ, च्याटिङ विभिन्न प्रकारको गर्दै गर्दा रातको 12, 1, 2 भइसकेको हुन्छ। अनि त्यो गर्दै गर्दा बिहान हामी छिटो उठ्दै गर्दा पनि 7, 8, 9 बज्छ। अनि त्यो तपाईँको निन्द्राको ब्यालेन्स नपुगेको कारण शरीर थाक्छ। अथवा विभिन्न कतिजना व्यक्ति हुनुहुन्छ होला जो फिजिकली रूपमा काम गर्नुहुन्छ अनि शरीरमा धेरै थकानको काम गरेको कारणले गर्दा उहाँ ठिक समयमा उठ्न सक्नुहुन्न, शरीर थाकेको कारण प्रभुसँग प्रार्थनामा असल प्रकारले जोडिन सक्नुहुन्न। त्यसकारण बाइबलले नै भन्छ, मत्तीको पुस्तक 26 अध्यायको 41 यसरी भन्छ, जाग रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ भनेर लेखेको छ। भन्नुको अर्थ शरीरको दुर्बलतालाई शैतानले चलाउँछ है। शरीरमा भएको हाम्रो दुर्बलतालाई शैतानले मुख्य हतियारको रूपमा चलाइदिन्छ। हाम्रो शरीरलाई थकान तुल्याउँछ, आलस्य तुल्याउँछ अनि हाम्रो प्रार्थनालाई दिग्भ्रमित तुल्याइदिन्छ। हाम्रो प्रार्थना परमेश्वरको घरसम्म पुग्दैन, उहाँको राज्यसम्म पुग्दैन। शैतानले शरीरलाई कमजोर बनाउँछ ताकि हाम्रो आत्मा पनि कमजोर होस्। शैतान हाम्रो शरीरलाई एउटा उसको जालमा फसाउँछ ताकि हामी प्रभुसँग जोडिन नसकोस्। विभिन्न प्रकारको सोसल मिडिया र अहिलेको दिनमा तपाईँ यति विघ्न, तपाईँ एउटा भिडियो हेर्नुहुन्छ, त्यसपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दा गर्दै तपाईँको प्रार्थनाको समय र मौका सबै कुरा गइसकेको हुन्छ। है तपाईँलाई त्यसपछि तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, खानु मन पर्दैन, शरीर पूर्ण रूपमा अस्वस्थ भएको कारण दिन प्रतिदिन तपाईँको शरीर खस्किँदै जान्छ। अनि यो पनि शैतानको एउटा मुख्य जाल हो। त्यसकारण मेरो प्रिय मित्र, सक्नुहुन्छ भने ठिक समयमा सुत्ने, ठिक समयमा खाने, हरेक आफ्नो कामहरूलाई ठिक समयमा गर्ने गर्नुहोस्। यसले पनि तपाईँलाई प्रभुको राज्यमा विजय र सामर्थ्य तुल्याउँछ भनेर बाइबलले सिकाएको छ। अनि पाँचौँ कुरा चाहिँ शैतानको झुटले पनि हामीलाई प्रभुको प्रार्थनामा जोडिन दिँदैन। मेरो प्रिय मित्र, शैतान हामीसँग झुट बोलिरहन्छ। उसले हामीलाई भन्छ, तैँले के पनि गर्न सक्दैनस्, त योग्य पनि छैनस्, त अयोग्य होस्, त व्यभिचारी होस्, त अशुद्ध कुरा बोल्ने होस्, त झुटो बोल्ने होस् भनेर उसले हामीलाई बोलेको बोले गर्छ। अनि उसले हामीलाई बार बार भन्छ, अब तेरो प्रार्थना सुनाइ हुँदैन, कहाँ त जस्तो व्यक्तिले गरेको प्रार्थना सुनाइ हुन्छ, कहाँ तेरो जस्तो अब यस्तो पापमा जिउँदै गरेको मानिसको प्रार्थना प्रभुले सुन्नुहुन्छ भनेर उसले हामीलाई झुट बोलेको बोले गर्छ। मेरो प्रिय मित्र, बाइबलले हामीलाई सिकाएको छ, ऊ त झुटको पिता हो, झुटै बोल्छ। हो, हामीमा पाप छ, तपाईँमा अधर्म छ, ममा अधर्म छ। हामीले धेरैपल्ट प्रभुको हृदय दुखाएका छौँ। फेरि यसको अर्थ यो पनि होइन पाप भए तापनि प्रभुले प्रार्थना सुन्नुहुन्छ, यो होइन। पापमा प्रभुले प्रार्थना सुन्नुहुन्न, तर जब हामी पापलाई पश्चाताप गर्छौँ भने त हाम्रो प्रार्थनालाई कसैले पनि रोक्न सक्दैन नि त। अनि हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ पापलाई जब हामी पश्चातापमा डोर्याउँछौँ भनेदेखि चाहिँ यसले चाहिँ तपाईँ मेरो जीवनमा विजय ल्याउँछ, यसले तपाईँ मेरो जीवनमा छुटकारा ल्याउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु कि रोमीको पुस्तक 1 अध्यायको 8 भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। भन्नुको अर्थ जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ त्यसमाथि दण्डको आज्ञा छैन। अब यसको अर्थ यो पनि त होइन कि तपाईँ झन पाप गर्नुहोस्, झन अधर्ममा, झन व्यभिचारमा, झन अशुद्धतामा जिउनुहोस् भन्न खोजेको होइन नि। हे दण्डको आज्ञा छैन किन? किनभने जो ख्रीष्टमा छ भनेदेखि त्यो व्यक्ति हुन्छ जसले कहिले पनि पाप गर्दैन, जसले कहिले पनि अधर्ममा ऊ जिरहँदैन। ख्रीष्टमा हुनेहरू एउटा दुर्व्यसनमा, अपराधमा, पापमा जिरहेको हुँदैन, किन त्यो जिरहेको छ नि त्यो ख्रीष्टमा नै छैन नि। ख्रीष्टमा हुनु भनेको त आफूले आफूलाई ख्रीष्टको निम्ति अर्पण गर्नु। बाइबलले हामीलाई सिकाउँछ नयाँ जीवन भन्छ नि, पुरानो जीवनलाई त्यागेको, पुरानो स्वभावलाई त्यागेको अनि पुरानो परिस्थितिहरूबाट माथि उठेको जीवन चाहिँ ख्रीष्टमा भएको जीवन। आज धेरैपल्ट यही शिक्षा वचनलाई लिएर धेरैवटा झुटा शिक्षाहरू खडा भएको छ। धेरै मण्डलीले आफ्नो बाटोलाई बिगारेको छ, उनीहरूले मार्गलाई छोडिकन उनीहरू पापमा फसेको छ। किनभने बाइबलले प्रश्न भनेको छ त अब ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा छैन। अनि हामीले त येशूलाई विश्वास गरेका छौँ, अब हामीले जे गरे पनि हुन्छ, व्यभिचार गर्दा हुन्छ, पाप गर्दा हुन्छ, अधर्म गर्दा हुन्छ। तर बाइबलले भन्न खोजेको नि तपाईँले जे गर्दा पनि तपाईँ ख्रीष्टमा हुन्छ भन्न खोजेको होइन। ख्रीष्टमा हुनु भनेको चाहिँ त्यो के तपाईँ के हो? पापबाट माथि उठेर प्रभुको राज्यमा आएको हो नि त। स्वर्गमा हुनु भनेको चाहिँ के हो? तपाईँले नरकलाई छोड्नु भएको हो नि त। अनि ख्रीष्टमा हुनु भनेको नि तपाईँले संसारलाई छोडेको हो नि त। यदि तपाईँ संसारलाई छोड्नु भएको छ भने तपाईँले चर्चमा गए पनि तपाईँ ख्रीष्टमा भएको होइन, म ख्रीष्टमा भएको होइन। त्यसकारण हामीले यो कुरालाई बुझ्नुपर्छ कि तपाईँ र मैले चाहिँ हामीले जब येशूमा छौँ भनेदेखि, येशूको उपस्थितिमा छौँ भनेदेखि चाहिँ हामी कहिले पनि शैतानले हामीलाई बन्धनमा पार्न सक्दैन। अब यो भनेको चाहिँ के हो त भन्दा हामीमा पापै हुँदैन भन्न खोजेको होइन, हुन्छ, तर पापलाई पश्चाताप गर्ने हृदय परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी फेरि पनि त्यो पापमा डुब्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, शैतानको झुटलाई नसुन्नुहोस्। शैतानले बोलेको त्यो हारका कुरालाई, दुर्बलताका कुरालाई, तपाईँ लडेको कुरालाई विश्वास नगर्नुहोस्। शैतान झुटको पिता हो, यसले हाम्रो जीवनमा झुट बोल्छ नै बोल्छ। छैटौँ कुरा, शैतानले हामीलाई हाम्रो विश्वासलाई तोडिदिन्छ, हाम्रो ढिलोपन हुन्छ। जब हामी आज प्रार्थना गरेर सुनाइ हुँदैन, अनि भोलि लाग्छ हामीलाई अब मेरो प्रभुले प्रार्थना सुन्नुहुन्न, कहाँ यो परमेश्वर आजको दिनमा पनि प्रभुले प्रार्थना सुन्नुहुन्छ भन्ने जस्ता कुराहरू ल्याइकन शैतानले हाम्रो जीवनमा काम गर्छ। ढिलाइलाई उसले हतियार बनाउँछ। मेरो प्रिय मित्र, परमेश्वर प्रार्थनालाई सुन्नुहुन्छ। हिजो सुन्नुहुन्थ्यो, आज सुन्नुहुन्छ र भोलि पनि सुन्नुहुन्छ। दानियलको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर तपाईँले गएर दानियलको पुस्तक 10 अध्याय जसको 12 र 13 गएर हेर्नु भने तिनले भन्दै गयो, नडराऊ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दको सुनाइ भएको थियो। तर तिनकै प्रत्युत्तरमा आएको छु। तर फारसको राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाइल तपाईँ त मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिए भनेर लेखेको छ। भन्नुको अर्थ प्रार्थनाको सुनाइ भएको छ, तर दानियलको प्रार्थनाको उत्तर आउनलाई 21 दिन लाग्यो। के कारणले गर्दा? शैतानले रोक्दै थियो, दुष्टले रोक्दै थियो, बाटो छेक्दै थियो मेरो प्रिय मित्र। अनि तपाईँ र मेरो जीवनमा नै कतिपल्ट प्रार्थनाको उत्तर आउन केही समय लाग्न सक्छ, तर हामी निराश हुनु हुँदैन, हताश हुनु हुँदैन। तपाईँ र मैले के विश्वास गर्नुपर्छ? मैले प्रार्थना गरेको छु, छुटकारा परमेश्वरबाट आउँछ। मैले उहाँसँग मागेको छु, उहाँले मलाई दिनुहुन्छ। यो सबैभन्दा मुख्य कुरा हो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, ढिला भयो भनेर प्रभुले प्रार्थना सुन्नु भएन भन्न खोजेको होइन। ढिला हुनुको अर्थ यो हो, परमप्रभुले काम गर्दै हुनुहुन्छ तर शैतानले रोक्न खोज्दैछ। अब तपाईँ काम के हो, मेरो काम के हो? अझै धेरै प्रार्थना गर्ने, अझै धेरै शक्तिशाली रूपमा प्रभुको अघिल्तिर जाने, यो चाहिँ हाम्रो योजना हुनुपर्छ। र अन्तमा तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ शैतानले हामीलाई नि समुदायदेखि हामीलाई टाढा बनाइलान्छ, हामीलाई विश्वासको माध्यमबाट टाढा बनाउँछ। मण्डली जानु मन पर्दैन, सङ्गति जानु मन पर्दैन है, अनि असल मानिसहरूसँग हामीलाई भेटघाट गर्नु मन पर्दैन। यो पनि प्रार्थना सुनाइ नहुनुको एउटा सातौं र विशेष माध्यम हो मेरो प्रिय मित्र। शैतान यही जाल फिजाएर तपाईँ र मलाई प्रार्थनाको माध्यम अथवा परमेश्वरदेखि टाढा लैजान्छ। हामीलाई के गर्छ है, हामीसँग जुन सङ्गतिमा हामी छौँ, एउटा हाम्रो सङ्गत छ, त्यो सङ्गतबाट हामीलाई टाढा लैजान्छ। त्यसले मलाई मेरो बिल्याइ गर्छ, त्यसले मेरो कुरा सुन्दैन, मण्डलीले मेरो कुरा सुन्दैन, घरेलु सङ्गतिमा जाँदै गर्दा त्यहाँ पनि मलाई सबैले हेप्छन्, खेदो गर्छन्। यस्तै यस्तै कुरा उसले हालेर हामीलाई परमेश्वरदेखि टाढा अथवा सङ्गतिदेखि टाढा बनाइदिन्छ। जब हामी सङ्गतिदेखि टाढा हुन्छौँ, परमेश्वरको महिमा हामीले गर्दैनौँ अथवा हाम्रो प्रार्थनाको माध्यम, हाम्रो लागि प्रार्थना गर्ने एउटा हातहरू हाम्रोबाट छुट्छ। किनभने मत्तीको पुस्तक 18:19 र 20 यसरी भनेको छ, फेरि म तिमीलाई भन्छु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु भनिकन लेखेको छ। भन्नुको अर्थ जहाँ दुई कि तीनजना एक मनको भएर भेला हुन्छन् नि, त्यहाँ को हुनुहुन्छ? त्यहाँ स्वर्गको परमेश्वर हुनुहुन्छ। शैतान तपाईँलाई दुईजना भेला हुन दिँदैन, तपाईँलाई असल मानिसहरूसँग भेटघाट गर्न दिँदैन, सङ्गति जान दिँदैन, मण्डली जान दिँदैन, घरेलु सङ्गतिमा भेटघाट हुन दिँदैन। यो कारणले पनि हाम्रो प्रार्थना रोकिन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु, यो सातवटा कारणलाई तपाईँले आफ्नो जीवनमा बुझ्नुपर्छ। यसले तपाईँको जीवनलाई परमेश्वरसँग जोड्न कहाँ रोक्दैछ? एकचोटि आज तपाईँले कमेन्टमा पनि लेख्नुहोला, तपाईँलाई चाहिँ कुन कारण हुँदैछ? प्रार्थनामा आलस्य लाग्छ कि, शङ्का लाग्छ कि, अथवा तपाईँलाई असल सङ्गतदेखि भड्काउँदैछ कि, अथवा तपाईँको जीवनमा पाप छ कि? तपाईँले एकचोटि आफूले आफूलाई ध्यान दिनुहोला अनि कमेन्टमा पनि लेख्नुहोला। मेरो प्रिय मित्र, शैतानले हाम्रो प्रार्थनालाई रोक्न खोज्छ। पहिलो कुरा ध्यानलाई विचलन गरेर, दोस्रो कुरा पापद्वारा, तेस्रो कुरा शङ्का र डरद्वारा, चौथो कुरा आलस्यता र निराशाबाट शैतान हामीलाई दिग्भ्रमित गर्छ, हाम्रो प्रार्थनालाई रोक्न खोज्छ र उसले आफ्नो काम हाम्रो जीवनमा गर्न खोज्छ। अनि हामीले याद गर्नुपर्ने कुरा, ऊ झुट हो, ऊ शत्रु हो, ऊ हत्यारा हो। त्यसले हामीलाई कहिले पनि विजयमा लाँदैन, त्यसले हामीलाई मार्न खोज्छ, त्यसले हाम्रो बिचमा झुट बोल्छ। तर यी सबै कुराको बावजुद पनि बाइबलमा याकूबको पुस्तक 5 अध्यायको 16 गएर हेर्नु भने यसरी लेखेको छ, यसकारण तिमीहरू एउटाले अर्कासँग आफआफ्ना पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर, धार्मिक मानिसको प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ हामीले परमेश्वरसँग मात्रै होइन रहेछ मेरो प्रिय मित्र, तर एकअर्कासँग, या हाम्रो सङ्गतिसँग पनि हामीले आफ्नो पापलाई मानिलिनुपर्नेछ, दाजुभाइसँग आफ्नो पापलाई मानिलिनुपर्नेछ। मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। आफूले गरेको गल्तीलाई स्वीकार गर्दै गर्दा बाइबलले के भन्छ, त्यसपछि तिमीहरू निको हुनको लागि एउटाले अर्कासँग प्रार्थना गर भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो दाजुभाइले हाम्रो लागि प्रार्थना गर्दा पनि हामी निको हुने रहेछौँ, हाम्रो एल्डर अगुवाज्यूहरूले हाम्रो लागि प्रार्थना गर्दा पनि हामी निको हुने रहेछौँ, हाम्रो मण्डलीले हाम्रो प्रार्थना गर्दा पनि हामी निको हुने रहेछौँ। किनभने मण्डली त धर्मीजन हो नि त। तपाईँ एकजनाको जीवनको दुर्बलतालाई हटाउनलाई त्यत्रो ठुलो मण्डली प्रभुले दिनुभएको छ, हेर्नुहोस् त। तर हामीलाई के हुन्छ, त्यही मण्डलीमा हामी दोष भेट्छौँ, त्यही मण्डलीको विरोध हामी गर्न थाल्छौँ। अनि यो चाहिँ तपाईँले विरोध गरेको होइन, तर तपाईँलाई त्यो मण्डली जाओस् र त्यहाँनिर चङ्गाइ पाओस् भन्ने शैतान चाहँदैन, तपाईँको जीवनमा छुटकारा आओस् भन्ने शैतान चाहँदैन। त्यसकारण मण्डलीको विरोधमा तपाईँलाई बनाइदिन्छ अनि यसलाई तपाईँले जित्नुपर्छ। किनभने प्रभुको राज्यमा एउटै कुरा लेखेको छ, यहाँनिर भन्छ, फेरि पनि म पढ्छु याकूब 5:16, यसकारण तिमीहरू एउटाले अर्कालाई आफआफ्नो पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर भनेको छ। हामीले, तपाईँले मसँग, मैले तपाईँसँग आफ्नो पापलाई स्वीकार गर्नुपर्ने रहेछ। र दोस्रो कुरा के त भन्दा तपाईँले मेरो निम्ति अनि मैले तपाईँको निम्ति प्रार्थना गर्दै गर्दा चङ्गाइ आउने रहेछ, छुटकारा आउने रहेछ भनेदेखि योभन्दा सजिलो र असल माध्यम के हुन सक्छ? त्यसकारण म आजको दिन तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँको प्रार्थनामा रोकावट आइरहेको छ भने कतै तपाईँको दाजुभाइसँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध त बिग्रेको छैन, एकचोटि विचार गर्नुहोस् अनि एउटाले अर्काको निम्ति प्रार्थना गर्न सुरु गर्नुहोस्। यसले साँच्चै नै विजय ल्याउँछ भनेर बाइबलले भनेको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल मानिसहरू हौँ, दुर्बल थियौँ, दुर्बल छौँ र दुर्बल भोलि पनि हुन सक्छौँ, तर प्रभु तपाईँको रगतले हामीलाई बलवन्त र शक्तिशाली तुल्याउनुहुन्छ। तपाईँको वचनमा यही लेखेको छ, तपाईँले हाम्रो प्रार्थनालाई अझै प्रभावशाली र शक्तिशाली तुल्याउनुहुन्छ। आजको दिनमा प्रार्थना गर्छु, जतिजना पनि यो वचनमा हुनुहुन्छ उहाँहरू हरेकको जीवनमा यो आशिषलाई बोल्छु, उहाँहरूको जीवनमा तपाईँको शक्तिलाई दाबी गर्छु, अन्धकार र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्मा तपाईँले काम गर्नुहोस् र उहाँहरूबाट आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर तपाईँलाई धन्यवाद गर्छु। पवित्र आत्मा परमेश्वर तपाईँको नाउँलाई घोषणा गर्छु, उहाँहरूबाट तपाईँको नाउँको महिमा लिनुहोस् र उहाँहरूको जीवनको सबै दुर्बलतामा उहाँहरूको प्रार्थनाको रोकावटमा तपाईँले आशिष ल्याउनुहोस् र यिनै कुराद्वारा तपाईँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हाम्रो प्रार्थनाको उत्तर आउनेछ। हामी आशिषको मूलसँग जोडिएका छौँ। आजदेखि उसो हाम्रो प्रार्थना कहिले पनि रोकिँदैन, किनभने ख्रीष्ट हामीसँग हुनुहुन्छ, उहाँको उपस्थिति हामीसँग छ, हामी विजय भएका छौँ। मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, किनभने मेरो प्रिय मित्र, एउटा भाइ एउटा बहिनी यही वचनको लागि उहाँ खोजीमा हुनुहुन्छ होला। तपाईँले गरेको एक सेयरले तपाईँद्वारा एउटा सुसमाचार एउटा भाइ बहिनीको निम्ति एउटा अनन्त जीवनको माध्यम र प्रार्थनाको ढोका खोल्ने एउटा बाटो बन्न सक्छ। त्यसकारण धेरैभन्दा धेरै व्यक्तिहरूलाई सेयर गरिदिनु होला। साथै तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, विशेष गरी पाहुना घरको लागि, बेथेल भवन मर्मतको लागि तपाईँले प्रार्थना पनि गर्नुभयो। कतिजनाले आफ्नो मुठीहरूलाई पनि खोल्नु भएको छ। तपाईँको प्रार्थना र मुठी खोलाइमा परमेश्वरले हजुरलाई हजार गुणा बढी गरिकन आशिष दिनुभएको होस्। हामी हजुरको निम्ति प्रार्थना गर्नेछौँ र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा आफ्ना प्रार्थनाका विषयहरूलाई पठाउन सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा नै आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।